भरेदेखि भन्सारमा के फरक पर्छ या भोलिदेखि भन्सारमा के फरक पर्छ त हामीहरू बसेर यहाँ बस्यौँ। भन्सारमा त कर्मचारीले त खाएका खाइ छन् त, गेट पालेको भाग यति, फलानाको भाग यति, फलानाको भाग यति, ढोका खोल्नेको भाग यति, यो चिट टाँसिदिने त्यो हुन्छ नि, त्यो पास भनेर टाँसिदिनेको भाग यति गरेर त्यहाँ यति भन्ने त त्यो त कानुन बमोजिम जस्तो भएको छ, कानुन बमोजिम जस्तो भएको छ क्या। त्यो व्यापारी बानी परिसकेको छ। यदि त्यो बानी परेनन्, कुनै व्यापारी परेन भने त्यसको थुतुनो मजाले डढ्छ, त्यसका ट्रक पारिपट्टि बस्छन् अथवा अनलोड हुन्छन्, अनेक समस्या हुन्छ। त्यसकारण त्यो सबैले उसको कमसेकम 50,000 तत्काल क्षति पुर्याउँछ, त्योभन्दा 10,000 खुसुक्क पारिदिएर हिँड्नु सजिलो छ भन्छ। अनि सुशासन कहाँबाट आउँछ? अनि भन्सार कहाँबाट आउँछ? टकासेर भाजी, टकासेर खाजा, जेसुकै होस् 10,000। यसमा सुधार के गरी आउँछ? यहाँ इमिग्रेसनको लेख्नुभएको छ, इमिग्रेसनमा ब्याग हराउँछन्, खोलिएका भेटिन्छन् भनेर। त्यति मात्रै हो र सोझै पैसा मागिन्छ, सोझै पैसा मागिन्छ त्यहाँ।